जुन दिन पार्टी सभापतिज्यूलाई यो देशको अहिले भइरहेको सरकारले प्रतिशोध साधेर
प्रतिशोधको कारणले गर्दा आज यहाँ आउन नपाउनु भएको मेरो नेता, मेरो भाइ रवि लामिछानेलाई म सम्झिन्छु।
एउटा रवि लामिछानेलाई आक्रमण गर्दैमा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्तामा पुगेर कर्नर गर्दैमा
गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्नु। 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु।
अविचलित भएर पार्टी सभापतिज्यूको पूर्ववत जिम्मेवारीमा फर्कने र उहाँलाई निरन्तर अगाडि बढाएर अगाडि बढ्ने तयारीमा
सभापतिज्यू अहिले एकदम असहज परिस्थितिमा अहिले हुनुहुन्छ, तर हिजो उहाँले दिनुभएको अभिव्यक्ति छोटो छ, 4 शब्दको छ, तर महत्त्वपूर्ण छ। Be ready for the revolution.
Rabi लामिछानेले सुरु गरेको यो विद्रोह, यो चेतना, यो लोकतान्त्रिक आन्दोलन।
रातो जनताको रगतवाला क्रान्ति हामीले खोज्या हो। अब देशलाई शीतलता प्रदान गर्ने निलो क्रान्ति खोल्यो।
व्यवस्था भन्दा पनि जनताको अवस्था परिवर्तन गर्नु पर्यो। दशौं वर्ष पाठ्यपुस्तक पुग्दैन त्यो किताब पुग्यो नि त। 88 घन्टा लाग्थ्यो श्रम स्वीकृति लिनलाई। डिपी अर्याल मन्त्री भएपछि एउटा एपबाट 1 घन्टामा आयो नि त।
सबै थोक लागोस्, राज्य नलागोस् भन्ने चाहिँ यो भाष्य निर्माण भइरहेको छ। पछिल्लो समयको अब राष्ट्रिय राजनीतिक कुराहरू लगायत अब केन्द्रीय राष्ट्रिय स्वतन्त्र पार्टी बिचको कुराहरू, विराजीको बयान, यहाँको विषय सबै आइसकेका भएर म केही मुद्दाहरू यहाँलाई सुझाव अथवा हामी सबैलाई यो चाहिँ प्रतिवेदन जुन हामीले आज सार्वजनिक गरेका छौँ यसलाई सकेसम्म देशैभरि अरू सांसदहरूले, अरू जनप्रतिनिधिहरूले पनि यसबाट सिक्ने एउटा प्रेरणा मिल्न सक्छ। यसलाई कसरी हामी सार्वजनिक गर्न सक्छौँ, डिजिटल, फिजिकल, न्यूनतम पनि क्षेत्र नम्बर 8 का जनता, क्षेत्र नम्बर 8 का मतदाताको चाहिँ पसल पसलमा, घर दैलोमा कसै गरी पुर्याउन सकियो भने अझ नजिकबाट विराजलाई चिन्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने मौका मिल्छ भन्ने मलाई लाग्छ। त्यसको एउटा अनुरोध पनि यहाँलाई गरेँ। अब अर्को चाहिँ हुन त अघिल्लो वर्ष पनि भएको होला, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टी घरमा हाम्रो लाइब्रेरी छ। त्यो लाइब्रेरीमा पनि तपाईँको यो प्रतिवेदन रहोस् कि त्यसैभरिबाट आउनुहुने, रास्वपासँग आस्था राख्नुहुने र रास्वपासँग आस्था नराख्ने पनि धेरै साथीभाइहरू हामीलाई सल्लाह सुझाव दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरिदियोस् र यो युवा पुस्ताको एउटा आशा र अपेक्षा बोकेको पार्टी हो, यसले केही गरिदियोस् भनेर आउने उहाँहरूले पनि हेर्ने र त्यो पढ्ने मौका पाउनुहुन्छ। त्यसै गरी त्यो पनि मैले यहाँलाई अनुरोध गरेँ। र अर्को विराजीले यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा हामीले विराजीलाई धेरै नै शुभकामना दिइरहेका छौँ। मैले पनि थपेँ, तर मलाई के लाग्छ भने विराजीलाई अन्यथा नलाग्ने गरी विराजीले जनतालाई गरेको प्रतिबद्धता, जनतालाई गरेको कमिटमेन्टको एउटा जिम्मेवारी पुरा गर्नुभएको हो। त्यसले विराजीले धन्यवाद अथवा विराजीले शुभकामना पाउनुभन्दा पनि जनताको लागि जनतालाई गरेको प्रतिबद्धता पुरा गर्ने एउटा जनप्रतिनिधिले नगरी नहुने काम चाहिँ गरेको भन्ने मेरो बुझाइ छ। कहिलेकाहीँ हामी गर्नुपर्ने कामभन्दा फरक काम धेरै गर्छौँ र गर्नुपर्ने काम गरिरहेका हुँदैनौँ, तर यहाँले गर्नुपर्ने काम चाहिँ नछुटाउनु भएको चाहिँ महसुस र मैले चाहिँ त्यो मूल्याङ्कन गरेको छु। अब त्यो विषम परिस्थितिको कुरातिर लागौँ अलिकति। विषम परिस्थिति आएपछि चाहिँ दुईटा ठुला दलहरू मिल्छन् लोकतन्त्रमा भन्ने हाम्रा राजनीतिज्ञहरूले भन्नुहुन्छ, तर हामीलाई चाहिँ के लागिरहेछ यसबाट भने विषम परिस्थिति ल्याउनका लागि दुईटा ठुला दल मिलेको चाहिँ हामीलाई महसुस भइरहेको छ। यो देशमा त्यस्तो कुनै विषम परिस्थिति आएको थिएन, न कि दुईटा ठुला दल मिल्न पर्ने, तर विषम परिस्थिति अहिले आइरहेको छ जब यी दुईटा ठुला दल मिलेर 8 महिना उहाँहरूले जुन सरकार चलाइरहेको छ। त्यस कारणले पछिल्लो समय हामी भिडहरू देख्छौँ विभिन्न कार्यक्रमहरूमा, जसले नै आयोजना गरे नि, जुन समूहले आयोजना गरे पनि मान्छेको उपस्थितिहरू अलिअलि देखिन्छ। यो चाहिँ के होला भने राज्यसँग एउटा अपेक्षा हुन्छ जनता नागरिकको चाहिँ दूर दराजका नागरिकहरूको हामी धेरै बोल्न सक्ने, हामी धेरै प्रिमियम क्लासको नागरिक भन्दा पनि हुने नागरिकमा पर्छ, तर बोल्न नसक्ने धेरै नागरिकहरू जनताहरू हुनुहुन्छ दूर दराजमा। उहाँहरूको राज्यसँग एउटा अपेक्षा हुन्छ, तर राज्य आज गलिसकेको छ। राज्य यसरी गलिसकेको छ, त्यो गलेको राज्यलाई विश्वास गर्न सक्ने अवस्था अब जनतामा रहेन। राज्यसँग यति आक्रान्त भइसकेको छ जनताहरू कि अब राज्यलाई विश्वास गर्न सक्ने अवस्था रहेन। त्यस कारणले जनताहरू त्यो राज्यलाई राज्य भएको महसुस गर्न नसक्ने अवस्थामा पुगेर राज्य गलिसकेको र राज्यबाट आफू संरक्षित छु भन्ने जुन एउटा आत्मविश्वास गुमिसकेको कारणले आज चाहिँ जनताहरू जसोसुकै अवस्थामा जोसुकैले प्रतिनिधित्व गर्दाखेरि पनि जनताहरू सडकमा आउनुपर्ने अवस्था भइसकेको छ। त्यस कारणले हामी यही संविधानमा टेकेर लोकतन्त्रलाई मानेर गणतन्त्रलाई मानेर स्थापना भएको पार्टी भएको हुनाले त्यसमा निश्चिन्त भएर पार्टी सभापतिज्यूले पटक पटक भन्दै गर्नुभएको विषय यही नै हो। हामी विचलित नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते जे घोषणा गरेको थियो त्यसैमा हामी अडिग छौँ, अडिग रहिरहनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हुनाले मान्य विराजीले जस्तै हाम्रा हरेक जनप्रतिनिधिहरूले स्थानीय तहमा होस्, प्रदेशमा होस्, सङ्घमा होस्, सबै ठाउँमा आफ्नो जिम्मेवारी आफूले गर्नुपर्ने कर्तव्य निभाएर अगाडि बढ्न सकियो भने पक्कै पनि जनताले हामीसँग गरेको अपेक्षा प्राप्ति गर्नुहुनेछ र राज्यमा रास्वपालाई पुर्याउनुपर्छ र रास्वपाले चलाएको राज्य हेर्नुपर्छ भन्ने त्यो चाहिँ आशा बोकेका जनताको लागि यस्ता कार्यक्रमले पक्कै पनि हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउन मद्दत पुर्याउनेछ भन्ने मेरो विश्लेषण छ। अब अन्तमा हाम्रो कार्यक्रमको अध्यक्षज्यूले पनि केही बोल्नुहोला। मैले साथीहरू मलाई निमन्त्रणा गर्न जाँदा भनेको थिएँ, 2 घन्टाभन्दा लामो कार्यक्रम भए पनि सबैलाई अल्छी लाग्छ भनेर। जाँदा जाँदै अन्तिममा एउटा कुरा चाहिँ भनेर जान मन लाग्यो। पछिल्लो समय पार्टी सभापतिज्यूलाई विचलित बनाए पछाडि रास्वपाले केही पनि गर्न सक्दैन, यो चाहिँ फेला पर्छ भन्ने कसैका सपनाहरू थिए। तर हामी निरन्तर जुन दिन पार्टी सभापतिज्यूलाई यो देशको अहिले भइरहेको सरकारले प्रतिशोध साधेर गिरफ्तार गर्यो, त्यस दिनबाट झन बढी यो देशभरि पार्टीलाई चलायमान गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ। यस्ता कार्यक्रम निरन्तर देशभरि भइरहेको छ। त्यस कारणले म देशैभरि र विदेशमा रहनुहुने साथीहरूलाई पनि सञ्चार माध्यमका हाम्रा मित्रहरूको माध्यमबाट हामी निरन्तर अविचलित भएर पार्टी सभापतिज्यूको पूर्ववत जिम्मेवारीमा फर्कने र उहाँलाई निरन्तर अगाडि बढाएर अगाडि बढ्ने तयारीमा रहिरहेको घोषणा समेत गर्दै छिटै यहाँहरूलाई स्वदेशमा र विदेशमा बस्नुहुने साथीहरूलाई पार्टी सभापतिज्यूको त्यो पार्टीप्रतिको जिम्मेवारीमा फिर्ता गराउने तयारीमा लागेको समेत जानकारी गराउँदै अन्तिममा पहिला पहिला सुन्ने गरेको ऋण लाग्योस् दिन नलाग्योस् भन्ने उखान अहिले पछिल्लो समय सबै थोक लाग्योस् राज्य नलागोस् भन्ने चाहिँ यो भाष्य निर्माण भइरहेको छ। अब योभन्दा पनि राज्य नलागोस्, राज्यले आँखा देखोस्, राज्यले बुझोस्, युवा पुस्ताहरू त्यसै राजनीतिमा आएका छैनन् भन्ने कुरा पनि मनन गरोस् भन्ने त्यो एउटा उहाँहरूलाई सुध्रिने शुभकामना सहित विराजीलाई फेरि एकपटक धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।
हामीले अबको चुनौती, अबको विराजको एउटा नेतृत्व, एउटा उदारता, यो सबैजनाको हामी नेतृत्व। तर एउटा कुरा तपाईँहरू सबैजनाले के ध्यान दिनु होला भने, म बिहान एकजना विचार वैचारिक छलफलमा थिएँ। वैचारिक छलफलमा हुँदै गर्दा मैले के भन्दै थिएँ भने, दुईटा पाटो म तपाईँहरूलाई सुनाउनै चाहन्छु। यो देशमा युवा राजनीतिज्ञको पगडी वा युवा राजनीतिज्ञ भन्ने टाइटल बोकेर विगत 2 दशकभन्दा धेरै समयदेखि केही सीमित अनुहारहरूले राजनीति गरेर बस्नुभयो, राजनीति गरेर बढ्नु भएन, राजनीति गरेर बस्नुभयो। तर उहाँहरूले युवा पुस्ताको राजनीति गर्नुभएको होइन रहेछ, उहाँहरूले दलको राजनीति गर्नुभएको रहेछ। किनकि हामी युवा पुस्ता आएपछि उहाँहरूले सहन सक्नु भएन। युवा पुस्ता त हामी मात्र हो नि, तिमीहरू कहाँ आउनु पाउँछौ भनेर हाम्रो खेदो खन्न थाल्नुभयो, हाम्रो नेतालाई दुःख दिन थाल्नुभयो र उहाँहरूले चाहिँ सिन्डिकेटको राजनीति गर्नुभएको रहेछ। युवा भनेको हामीहरू मात्र हो, अरू कोही आउनु पाउँदैन। भलै हामी 50 वर्ष कटिसक्यौँ, तर युवा भनेको हामी नै हो, अरू कोही आउनु पाउँदैन भन्ने आशय राखेर नयाँ जुन अनुहारहरू आयो त्यो अनुहारहरूलाई दुःख दिने काम गर्यो। तर मैले अस्ति तपाईँहरूलाई एउटा कन्फिडेन्स सुनाउन चाहन्छु कि म अस्ति रवि दाईसँग भेटेर कुरा गर्ने मौका पाएको थिएँ। अनि मैले भने कि नाम लिएरै देशको लागि गगन थापा भन्दा सफल राजनीतिज्ञ 25 महिनामै रवि लामिछाने भइसक्यो भनेर मैले भने। उहाँले के बोल्नु भएन, तर अरू किन हो, कसरी भन्न खोजेको तिमीले भनेर कुर्नुभयो। मैले भने 25 वर्ष युवाको पगडी लिएर राजनीति गर्दै गर्दा उहाँले जन्माएको अरू युवा राजनीतिज्ञ को हो? कोही सम्झिन सक्नुहुन्छ नाम? आफू मात्र राजनीति गरेर बस्नुभयो, तर उहाँले अरू ल्याइदिएको, इन्डोर्स गरिदिएको राजनीतिज्ञ को? कोही पनि छैन, केवल आफ्नो लागि राजनीति गर्नुभयो। तर रवि लामिछानेले आफू आएको 25 महिनामा 10 जना अनुहार देशको लागि उभ्याएर देखाइदिनु भयो, होइन? राजनीति गर्नु भनेको तपाईँहरूलाई पनि मेरो अनुरोध, राजनीति गर्नु भनेको आफ्नो लागि मात्र गर्नु होइन। तपाईँले अरूको लागि स्पेस कति बनाइदिनुहुन्छ, अरूको लागि तपाईँ सहजीकरण कति कति गरिदिनुहुन्छ, त्यो पनि राजनीति हो। त्यो झन् धेरै राजनीति हो। आफ्नो मात्र सेल्फ ब्रान्डिङ गर्ने, आफ्नो मात्र स्पेस बनाएर राख्ने, आफ्नो लागि मात्र स्पेस खोज्ने भन्दा तपाईँले अरूको उभाइदिनुहुन्छ, अरूको लागि सहजकर्ता कसरी बनिदिनुहुन्छ, त्यो झन् महत्त्वपूर्ण राजनीति हो। त्यो हामीले गर्न आवश्यक छ। हामी धेरै ठाउँमा भन्ने गर्छौँ कि म्याक्सिमम् 1, 2, म्याक्सिमम् 3 कार्यकाल राजनीति गर्ने हो, त्यसपछि अरू केही चिज गर्ने हो। अरू अरू नेता जस्तो ब्रह्मनालमा जाने बेलासम्म राजनीति गरेर बस्ने होइन। हामीले यो कुराहरू अब अन्त्यमा, तर हामीले अरूभन्दा सुधारिएको राजनीति गर्दै गर्दा कसरी हामी प्रमाणित गर्न सक्छौँ त अरूभन्दा हामी फरक छौँ भनेर। अस्ति शिशिर दाइ र म विराटनगर जाँदै गर्दा मैले त्यहाँ पनि यो प्रयोग गरेको थिएँ कि 20 30 50 को फर्मुला भन्ने गर्छु म। 20% एउटा कुरा हामीले कतै पनि छोड्नु हुँदैन कि पुरानो राजनीतिज्ञहरू, अग्रजहरूले हामीलाई आज यहाँ सांसदको रूपमा उभिनको लागि केही न केही चाहिँ गरिदिनु भएको छ है, सबै चिज नराम्रो गर्नु भएको छ। निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्था नल्याएको भए हाम्रो दल नै दर्ता हुँदैन। उहाँहरूले जेल नेल आन्दोलन नगरिदिएको भए आज हामी राजनीतिक दल सञ्चालन गर्नै पाउँदैनौँ। त्यसप्रति त हामीले सम्मान राख्नुपर्छ। जुन आन्दोलन गर्नुभयो, जुन त्याग गर्नुभयो, शहीदहरू भयो, त्यसपछि हामीले सम्मान चाहिँ राख्नुपर्छ। तर 30% उहाँहरूले बिगारेको प्रति खण्डन चाहिँ गर्नुपर्छ। तर खण्डन गर्ने क्रममा हाम्रो कमजोरी के भयो भने हामी ललिता निवास, वाइट बडी, यो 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 भनेर मन्त्र जस्तो पढिदिन्छौँ, तर ललिता निवास भने के हो भन्नुहोस् त भनेर सोध्यो भने हामी भन्न सक्दैनौँ। हामीलाई ललिता निवास भने मात्र थाहा छ, त्यहाँ केही बदमासी भएको भन्ने थाहा छ, तर त्यो ठाउँ कहाँ छ, कति रोपनी बदमासी, कसको सम्पत्ति, कसरी बदमासी भयो, हामीले अध्ययन गरेको छैनौँ। त्यो अध्ययन चाहिँ गर्नुपर्छ, नत्र पुरानो जस्तै गफाडी हुन्छ। वाइट बडी भन्छ, वाइट बडी भने चाहिँ के हो? कतिजनालाई त वाइट बडी वाइट बडी भन्नेलाई वाइट बडी भनेर एउटा प्लेन हो भन्ने पनि थाहा छैन, तर वाइट बडी वाइट बडी चाहिँ भन्दै आएको छ। तर त्यहाँ के भएको हो भन्ने कुरा हामीले अध्ययन गर्नु पर्यो। अनि हामी यस्तो यस्तो ठाउँमा त्यसको व्याख्या गर्नु पर्यो कि बदमासी यहाँ भएको छ है भनेर। अब बाँकी 50% चाहिँ के भने अस्ति सन्तोष र म सामान्य सभामुखको कक्षमा बसेर यो स्वास्थ्य बिमा सम्बन्धी कुरा गर्दै गर्दा मैले भन्दै थिएँ कि न्युट्रिसनको बजेट चाहिँ 0.04% छ हाम्रो देशमा, जुन WHO को स्ट्यान्डर्ड अनुसार 3% हुनुपर्ने हो, त्यहाँ कम छ। टोब्याको चाहिँ जो WHO को स्ट्यान्डर्ड जति हुनुपर्ने हो ट्याक्स, त्यसको 1/3 मात्र छ। भनेपछि सिम्पल छ, टोब्याको WHO को स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, त्यहाँबाट तपाईँको ट्याक्स कलेक्सन बढ्छ। न्युट्रिसन ग्लोबल स्ट्यान्डर्डमा ल्याइदिनुहोस्, अनि न्युट्रिसनले गर्दा तपाईँको आउने सन्तति बलियो भयो भने स्वास्थ्य बिमाको बजेट नै घट्छ, किनकि मान्छे बिरामी नै कम हुन्छ। यसरी त हामीले समाधान पनि सिकाउनु पर्यो नि, कहाँबाट समाधान गर्ने भनेर। त्यसैले त्यो 50% चाहिँ तपाईँ योजनामा काम गर्नुहोस्। मान्छेलाई पुरानोले खराब गर्यो खराब गर्यो खराब गर्यो मात्र भनेर हुँदैन, सही कसरी गर्ने, त्यो विष्णुमती र बागमतीको ढल कसरी सफा गर्ने, ढल त भयो तर सफा गर्ने योजना पनि त चाहियो। फोहोर छ फोहोर छ फोहोर छ मात्र भनेर भएन, अब हामीले सफाको योजना पनि बनाउनु पर्यो र योजना सुनाउन थाल्नु पर्यो मान्छेलाई।
एकजना चाहिँ मेरो मार्गदर्शक स्वर्गीय उज्जवल थापा, जसले मलाई राजनीतिमा औँला समातेर हिँडाउन सुरु गर्नुभयो र यो उहाँकै प्रेरणाबाट सुरु भएको हो। दोस्रो, प्रतिशोधको कारणले गर्दा आज यहाँ आउनु नपाउनु भएको मेरो नेता, मेरो भाइ रवि लामिछानेलाई म सम्झिन चाहन्छु। योभन्दा अगाडिको कार्यक्रममा उहाँ दौडेर हस्याङ फस्याङ गरेर डिपी सर र उहाँ कहाँको कार्यक्रमबाट दौडेर आउनु भएको थियो। यो कार्यक्रम छुटाउनु त चान्सै छैन। मैले अस्ति फोन पनि गर्दा अहिले सार्वजनिक कार्यक्रममा म जान सकेका छैन भनेर भन्नुभयो। अनि हाम्रो जो अग्रज हाम्रो डिपिजीले टाइम पनि दिनुभयो है, म उहाँहरू दुईजनालाई सम्झिन चाहन्छु। आज साथसाथै म मेरो छोरी तारालाई म सरी पनि भन्न चाहन्छु, किन भन्दा उसको पेरेन्ट्स डेमा म अस्ति जानै पाएन र उसले त्यो दिनको लागि तयारी गरेर नाच्ने सबै प्र्याक्टिसहरू गरिसकेको रहेछ। अनि बुवा आएन भने चित्त दुखा, म तारालाई किन सरी भन्न चाहन्छु भन्दा अहिले बुवाको जिम्मेवारी नै यस्तो छ कि सबै चिज हेर्नु पर्ने र संसद छुट्याउन नआउने भएकोले गर्दा आउनु नपाएको भनेर I'm really sorry, but आमाले खिचेको भिडियोमा तिम्रो डान्सहरू सबै एकदमै राम्रो थियो भनेर म तिमीलाई अप्रिसिएट पनि गर्न चाहन्छु। सो आज मेरो धेरै कुरा छैन, पूर्व वक्ता साथीहरूले सबै कुरा एकदम राम्रो। तपाईँले हेर्नु न, म अघि शिशिरको, मनिषको, हाम्रो सन्तोषजीको, असीमको, अशोकको, चन्दाफाको कुराहरू सुनिरहेको थिएँ क्या। तपाईँहरूले एउटा युनिक कुरा याद गर्नुभएको छ, रास्वपा किन फरक छ भन्ने कुरा। अघि मसितले ताली खै ताली खै भन्दा चाहिँ म चाहिँ यसो सोचिरहेको थिएँ क्या, सबैलाई मनभित्रबाट गाली गर्न मन लागिरहेको छ क्या, तालीको छैन क्या। देशको परिस्थिति यस्तो छ कि गाली मात्र गर्न मन लाग्ने खालको छ क्या। अनि मसिन्द्रले चाहिँ ताली भनेर भनिरहेको छ, अलिक निराशाजनकै अवस्था छ। तैपनि हाम्रो सत्प्रयासले हामीले यो कामहरू गर्न खोजिरहेको छौँ। आज मेरो धेरै लामो छ, मैले अघि भने हाम्रो साथीहरूको अहिले कुरा नै सुन्दाखेरि हाम्रो साथीहरूले कुरा राख्दा जहिले पनि याद गर्नु, प्रणयले होस्, हाम्रो नवनिर्वाचित वडाध्यक्ष रोजिनाले होस्, सबैले जहिले पनि समाधानको पनि कुरा गरेको छ। किन भन्दा योभन्दा अगाडि कस्तो कल्चर बस्यो भने जहिले ठुलो स्वरले गाली गर्यो त्यो चाहिँ नेता क्या। अनि कस्तो दुष्चक्रमा समाज पर्यो भन्दाखेरि गाली गर्दै गाली उसले उसलाई गाली गर्ने झार्ने, उसले उसलाई गाली गर्ने झार्ने, तर परिस्थिति मिल्यो भने टाउको मूल्य टोक्ने र टाउको मूल्य एउटै भएको मान्छे एक ठाउँमा पनि फेरि बस्दैन क्या। हामी त्यो संस्कारमा छैन। हामी आएको भनेको यो व्यक्तिहरूको विरुद्ध त एउटा कुरा भइहाल्यो, तर त्यो बाहेक सम्भावनाहरू के छ? अघि शिशिरको कुरा, मनिषको कुरा, हाम्रो सन्तोष मानिसको कुरा मलाई कहाँनिर मन पर्यो भन्दा उहाँले त्यो सम्भावनाहरू यसरी पनि सोच्न सकिन्छ कि भन्ने एउटा उहाँहरूले जुन निवेदन गर्नुभएको छ त्यहाँबाट उहाँहरूको कुरा छ। म आज पार्टीका जिम्मेवार साथीहरूप्रति एकदम आभार, सचिवालयप्रति त विशेष आभार। अघि मनिषले भनेको कुराले गर्दा म आज अझ थप ऊर्जावान भएको छु। सुरुमा यो यात्रा गर्दाखेरि चुनावको बेला अहिले हाम्रो संयोजक केयूर मान सिंहजीले पनि यो प्रतिवेदन सुरुको इतुम्बालको त्यो कथाहरू भन्नुहुन्छ होला र आज यहाँसम्म आइपुग्दा यसको प्रायोजन कसले गरिदियो, यो भनौँ न यति गर्न सक्ने हामीमा क्षमता कसो, किन धेरैमा त्यो पनि होला, यत्रो कार्यक्रम कसरी गर्यो यिनीहरूले, यो किताब कहाँबाट छाप्यो यिनीहरूले पनि होला क्या, त्यसको पनि उहाँले प्रश्न पार्नुहुन्छ। जनताको माझमा पवित्र भावनाले काम गर्यो भने जनताले नै सहयोग गर्छ भन्ने उदाहरण उहाँले अहिले दिनेवाला छ। यो अघि मनिषले भने जस्तो साडी बाँड्ने साडी खोज्न जानु पर्दैन क्या, पवित्र भावनाले गर्यो भने जनताले सहयोग गर्दो रहेछ, असीमले भने जस्तो होइन। सो यसको पनि प्रकाश पारिदिनुहुन्छ होला होइन। म तपाईँहरूप्रति, म आज यहाँ उपस्थित भएकोहरू सबैप्रति एकदमै आभार छु, एक एकजनाप्रति आभार छु। म यहाँ तपाईँहरूको अनुहार हेरेर तपाईँको योगदान, यो प्रतिवेदन सार्वजनिक विराजको होइन, यो तपाईँहरूले चुनेको विश्वास गरेको पात्र एकजनाको मात्रै हो।
यो तपाईँहरूको उपलब्धि हो, तपाईँहरूको विश्वासको दस्तावेज हो। यो फुटबलमा भनिन्छ नि, विराजले गोल मात्र हाने, बल पास तपाईँहरूले नै गरे हो क्या, होइन? यस्तो विराजहरू साथीहरू धेरै छन् यहाँ। ऊ जिल्ला सभापतिज्यू, हाम्रो साथीहरू अघि भने जस्तो यहाँ आजीवन राजनीति गर्ने म कोही पनि अनुहार देख्दिनँ। म यहाँ कस्तो अनुहारहरू देख्छु भन्दाखेरि बरु कार्यकाल सकेपछि आफ्नो मनिषले अब जनकपुरमा के कार्यक्रम राख्ला, चन्दाफाले त्यहाँ मधेसमा के राख्नु होला, असिमले के राख्ला, हामी त्यो रिटायर्ड लाइफ अझ योभन्दा रमाइलो गरेर बाँच्नेवाला छौँ हामी। तर आज यो हाम्रो सत्प्रयास मात्रै हो, होइन? अनि यो भनेर फेरि म कसैलाई पनि नैतिक दबाब दुविधा केही पनि पार्न सक्, तिमीहरूले पनि यो गर्नुपर्छ पनि म भन्छु। सबैको आफ्नो युनिकनेस हुन्छ जस्तो लाग्छ मलाई। डिपी सरले आफ्नै तरिकाले गराउनु भयो। यस्तो चुनौतीपूर्ण समयमा अहिले डिपी सर र मलाई एक खालको प्रेसर पनि छ पार्टीको हिसाबले हेर्ने हो भने, किन भन्दा हाम्रो अहिले भनौँ न सभापतिज्यू अहिले एकदम असहज परिस्थितिमा अहिले हुनुहुन्छ। तर हिजो उहाँले दिनुभएको अभिव्यक्ति छोटो छ, 4 शब्दको छ, तर महत्त्वपूर्ण छ। Be ready for the revolution, क्रान्तिको लागि तयार भई बस्नु भन्नुभएको छ। र यो क्रान्ति तपाईँहरूले याद गर्नुभएको छ, उपनिर्वाचनको क्रममा मैले चितवनमा पनि उद्घोष गरेको थिएँ। अब रातो जनताको रगतवाला क्रान्ति हामीले खोज्या हो, अब देशलाई शीतलता प्रदान गर्ने निलो क्रान्ति खोज्या हौँ भनेर मैले चितवनमा उद्घोष गरेको थिएँ र हिजो सभापतिले त्यो कुरालाई पनि अगाडि ल्याउनु भएको छ। अहिले हामीलाई धेरै खालको खोजपेच होइन, हाम्रो आवाजहरू दबाइरहेको छन् क्या, तर जति दबाए पनि हामीले हाम्रो जनताप्रतिको उत्तरदायित्वलाई हामीले कायम पनि राख्न सकेका छौँ। त्यसले गर्दाखेरि यो प्रतिवेदन एउटा दस्तावेज जुन तपाईँहरू सबैलाई प्रतिनिधित्व गर्छ होइन, यहाँभित्र कति कुराहरूमा तपाईँहरू आफै सहभागी पनि हुनुहुन्छ होइन। सो म एकदमै आभार छु, म एकदम आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु, जनताको सेवा यसरी गर्न पाएको छ। क्षेत्र पनि फेरि म किन भाग्यमानी छु भन्दाखेरि क्षेत्रको बासिन्दाले पनि मलाई धेरै दुःख दिएको छ। उहाँहरूले के बुझ्न पाएको छ भन्दा अहिले स्थानीय सरकारको काम के हो, सङ्घीय संसदको काम के हो भन्ने कुरा चाहिँ अहिले क्षेत्रमा बुझ्न पनि थालेको छ। र म अहिले सचिवालयको साथीहरूप्रति किन आभार छु भन्दा 7 वर्ष अगाडि यो सुरु गर्दाखेरि हामीमा त्यो क्षमतै थिएन, तर अहिले सचिवालय एक्लैले यो बनाउन सक्ने भइसकेको छ। सो भनेपछि नयाँ नेतृत्वहरू विकास हुँदै गएको छ। म यही अनुहारहरूमा सचिवालयको साथीहरूमा के देख्न थालिसकेको छु र ढुक्क पनि छु भन्दा अब 84का जनप्रतिनिधिहरू यही अनुहारबाट जन्मिँदै पनि छन्। आज हामीले हाम्रो काम गर्नु खोज्दा कति दुःख परेको छ भन्ने कुरा त्यो कि भगवान्लाई थाहा छ, कि समयलाई थाहा छ, कि यो मनलाई थाहा छ। बजेट ल्याएर कामै गर्नु खोज्दा दिएका दुःखहरू पनि हामीलाई थाहा छ, तर केही छैन। पवित्र भावनाले गरेका काम हो, राम्रो सोचले गरेका काम आज सफल नभए पनि भोलि सफल हुन्छै हुन्छ। र यो जनप्रतिनिधि यही हाम्रो अनुहारबाट आएपछि त्यो सार्थक हुने भन्ने पनि मलाई विश्वास छ। यही कुराहरू छ साथीहरू। म आज एकदम आभार क्षेत्रका बासिन्दाहरू, मेरा नेताहरू, मेरा परिवारका साथीहरू होइन, र आज विशेष गरेर सचिवालयले समितिबाट पनि उपसमिति बनाएर श्री आकाश भैरवनाथमा बिहान पूजा गरेर यो टिका पनि यो त्यसै अक्षता र अबिर मात्र होइन, यो बिहान हाम्रो दिदीहरू गएर पूजा गरेर सबैको मङ्गल होस् भनेर जगाएरै ल्याएको टिका र कोखा पनि हो। हामी आकाश भैरव परिवारका सन्तानहरू हामी यहाँ धेरै छौँ। म एकदम आभार छु। मेरा लामा कुराहरू छैनन्। म तपाईँहरूलाई यहाँ देखेरै अझ बढी मेरो आत्मविश्वास पनि बढेको छ। किन भन्दा कतिचोटि यो यात्रामा लेख्न त लेखियो, तर कहिलेकाहीँ कस्तो भन्दा थाकिँदो रहेछ क्या, के को लागि दौड्या, कहाँ दौड्या, यो के को भागदौड हो यो जस्तो हुने। तर यसरी आउँदाखेरि यो अनुहारहरू देख्दा, यो आशाहरू देख्दा ए कहाँ चुप लाग्नु हुन्छ र यो पछाडिको फोटो चाहिँ अगाडितिर ढल्किन्छ क्या, त्यसमा चाहिँ त्यो घन्टी सन्टी हातमा आइहाल्छ क्या त्यो। सो यही कुराहरू हो साथीहरू। अघि अरू महत्त्वपूर्ण कुराहरू राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा साथीहरूले राखिसक्नुभयो। तपाईँहरू सबैप्रति आभार। योपालिको 7औं प्रतिवेदनभन्दा 8औं अझ उत्कृष्ट हुन्छ भन्ने अपेक्षा पनि राखेका छु। र कुनै खालको सुझाव, म प्रति आलोचना, मलाई केही भन्न मन छ भए पनि यसमा भएको नम्बरहरू इमेलहरूमा लेखेर पठाइदिनुहोस्। म कहाँ चुकेका छु, मैले मेरो कमजोरीहरू देखाइदिनु भयो भने म अझ बढी आभार पनि हुन्छु। म संसारको भाइहरूप्रति, साथीहरूप्रति पनि एकदम आभार व्यक्त गर्छु। अहिले वैकल्पिक सञ्चारले हामीलाई एकदमै सहयोग पनि गरेको छ। वैकल्पिक राजनीतिमा छौँ हामी होइन, साथीहरूले एउटा उत्साहको तरिकाले हामीलाई सम्बोधन पनि गरिदिनु भएको छ। र आज आयोजना गर्न हिजोदेखि हप्तौँदेखि मेहनत गर्नुभएको साथीहरूलाई आभार व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको जय होस्। धन्यवाद।
सभ्यताको एउटा लामो आन्दोलनबाट खारिएर आएको एउटा युवा जसले संस्कृति धान्नलाई राजनीतिको मार्फत विद्रोह गर्नुपर्छ भन्ने एउटा चेतना फैलायो र अघि माननीय शिशिर खनालजीले भने जस्तै हामीभन्दा अनुभवी प्रदेश सङ्घको अभ्यास गर्दै आएको भनौँ न, प्रदेश सभामा बसेर अहिले प्रतिनिधि सभामा आउनुभएका माननीय विराज भक्त श्रेष्ठले जनतासँग साक्षात्कार गर्ने, संवाद गर्ने र आफूलाई पारदर्शी बनाउने जुन प्रयत्न गर्नुभएको छ त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँलाई बधाई र शुभकामना भन्न चाहन्छु। कुराहरू धेरै आइसकेका छन्, म अलिकति केही कुराहरू संसद दलका केही कुराहरू, पार्टीका केही कुराहरू, पार्टीको कार्यवाहक सभापति नै यहाँ हुनुहुन्छ, मैले धेरै कुरा बोलिराख्नु परेन, म संसद दलका केही कुराहरू राखेर यहाँहरूबाट बिदा हुन्छु। रवि लामिछानेको विद्रोही चेत, आम मान्छेहरूको काम गर्ने एउटा तरिकाले हामी 21 जना, सुरुमा 20 जना, त्यस पछाडि 21 जना संसदमा त गयौँ, तर त्यो संसदमा गएर गर्ने के होला हामीले धेरै कुरा थाहा थिएन। सबैभन्दा पहिला त अहिले कार्यवाहक सभापति जो हुनुहुन्छ, हिजोको उपसभापति, उहाँले जुन विश्वास गरेर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतकको जुन जिम्मेवारी दिनुभयो, साह्रै नै गाह्रो थियो। अप्ठ्यारो अवस्थामा मैले आफूले बलिबुताले भ्याएसम्म त्यसलाई व्यवस्थापन गर्ने कार्य गरेँ भन्ने लाग्छ। र त्यो गर्ने क्रममा मैले माननीय विराज भक्त श्रेष्ठज्यूबाट धेरै कुरा सिकेको छु, किनकि उहाँको त्योभन्दा अगाडिकै प्रदेश सभाको अभ्यास थियो र उहाँलाई त्यो अनुभव थियो। र आज आएर हामीले यो 2.5 वर्षको समीक्षा गर्दाखेरि विगत लामो समयदेखि राजनीति गरेर संसदीय अभ्यासमा लागेकाहरूभन्दा कमसेकम हामी कम भयौँ भन्ने चाहिँ मलाई लाग्दैन। जनताका मुद्दा उठाउने सवालमा, संसदको अभ्यास गर्ने सवालमा र विद्रोह गर्ने सवालमा, लोकतान्त्रिक विधिबाट संसदबाट आवाज उठाउने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक नै स्थापित गरेको छ भन्ने मेरो बुझाइ हो। यदि त्यसो हो भने यसका लागि पार्टीका नेतृत्ववर्ग र विशेष गरी माननीय विराज भक्त श्रेष्ठको त्यसमा योगदान छ। उहाँसँग एउटा अभ्यास थियो। म कैयौँ बैठकहरूमा गएर आत्तिएर आउँथेँ, हामीले भनेको त केही पनि हुँदैन, हाम्रो कुरा त सुनिँदै सुनिँदैन भनेर आउँथेँ। र त्यति बेला माननीय विराज भक्त श्रेष्ठले मलाई भन्ने गर्नुहुन्थ्यो, तपाईँ केही आत्तिनु पर्दैन। म प्रदेश सभामा एक्लै थिएँ र पनि मैले मेरा मुद्दाहरूमा धेरै काम गरेको थिएँ। उहाँले मलाई ढाडस दिनुहुन्थ्यो र म आफ्नो काम गर्ने गर्थेँ। यो हाम्रा लागि एउटा गौरवको कुरा हो। राष्ट्रिय राजनीतिमा धेरै कुरा भइरहेका छन्, यहाँहरू सबैलाई थाहा छ। मेरा कुरा त एकदमै सिधा छन्, धेरै कुरा छैन। कुरा के हो भने हरेक पुस्ताको आफ्नो योगदान हुन्छ, हरेक पुस्ताले पेचिला प्रश्नहरूको मुकाबिला गर्नुपर्ने हुन्छ, हरेक पुस्तामा समस्याहरू हुन्छ र त्यो पुस्ताको समस्या, त्यो पेचिलो प्रश्नहरूको जवाब त्यही पुस्ताले दिनुपर्छ भन्ने सामान्य समाजशास्त्रको बुझाइ हो। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान मात्रै होइन, यो भविष्य हो। नेपालको भविष्यको नेपाली समाजलाई नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो वर्तमानको स्वतन्त्र होइन। यसर्थ हाम्रो जम्मा जम्मी भनाइ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा समावेशी पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा प्रगतिशील पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रगामी पार्टी हुन्छ। किनभने हामीले हिजो यो देशमा स्थापित भनेका पार्टीहरू लोकतान्त्रिक भएनन्, विसङ्गति भयो, विकृति भयो, समावेशी भएनन्, महिलालाई ल्याएनन्, दलितलाई ल्याएनन्, मधेसलाई ल्याएनन् र आफ्ना आफ्ना वरपरका आफ्ना परिवारवाद र नातावादमा अल्मलिएर हामीले जुन विद्रोह गऱ्यौँ त्यसलाई प्रमाणित गर्न पनि यो पार्टी सबैभन्दा प्रगतिशील, सबैभन्दा समावेशी र सबैभन्दा लोकतान्त्रिक पार्टी हुनुपर्छ। र त्यसको लागि गर्ने भनेको के हो भने त्यो तपाईँ हामी त्यो लोकतन्त्रको अभ्यास गर्ने। म आज भर्खर पनि एउटा कार्यक्रममा बोलेर आएको। हामीलाई के लाग्दो रहेछ भने हामी गर्दा रहेछौँ कस्ता भने हामी आफू चाहिँ रत्तिभर परिवर्तन हुन नपर्ने, हामी आफू चाहिँ लोकतान्त्रिक हुनु नपर्ने, हामीले आफूलाई आफूभन्दा कमजोरको लागि छोडिदिन नपर्ने, तल परेका मूलधारमा आउन नसकेर ल्याउनु नपर्ने, अनि यो समाज चाहिँ हामीलाई परिवर्तन हुनुपर्ने। हामी व्यक्तिभर हामी परिवर्तन हुनु नपर्ने, हिजोभन्दा आज हामी परिवर्तन हुनु नपर्ने, तर समाज चाहिँ परिवर्तन भइदिनु पर्ने, देश चाहिँ परिवर्तन भइदिनु पर्ने, यो कुरा मिल्दैन। पहिलो कुरा त हामी आफू परिवर्तन हुने। पहिलो कुरा त हामी आफूले आफूलाई अनुशासनमा राख्ने। पहिलो कुरा त म एउटा राजनीतिक पार्टीमा काम गर्ने खालको मेरो चरित्र छ कि छैन भनेर हामी आफूले आफूलाई परीक्षण गर्ने हो भन्ने लाग्छ मलाई लाग्छ। त्यो परीक्षण गर्ने क्रममा माननीय विराज भक्त श्रेष्ठजीले लामो समयदेखि त्यो गर्दै आउनुभएको छ। यसबाट मैले पनि केही कुरा सिकेको छु र म पनि त्यो मेरो राजनीतिक जीवनमा त्यसलाई अवलम्बन गर्ने प्रयास गर्छु। साथीहरू, एउटा जिम्मेवार पार्टीका हिसाबमा हामीले आज जे जस्ता मुद्दाहरू उठाएका छौँ त्यो नेपाली जनताका हितका लागि उठाएका छौँ। मलाई के विश्वास छ भने हो, हामी हिजो लामो हाम्रो विरासत नहोला, इतिहास हाम्रो लामो नहोला, तर यो समाजमा भएका सबै खालि अन्तर्द्वन्द्वहरूलाई बुझेर हामी राजनीतिमा आएका छौँ। हामीले धेरै अन्तर्गता खाएका छौँ, धेरै दुःख पाएका छौँ। म बार बार सम्झिनु पर्छ, रुसोले कहीँ कतै भनेका छन्, यदि तपाईँ राजनीति गर्नु हुँदैन भने तपाईँभन्दा मूर्खहरूबाट शासित हुन तयार भएर बस्नुहोस् भन्नुभएको। यसर्थ हामीले एउटा प्रयत्न गऱ्यौँ। मेरा आदरणीय नेता डिपी अर्यालजी यहाँ हुनुहुन्छ। एउटा व्यवसाय गरेर एकदमै ग्रासरुटबाट सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएर यो देश परिवर्तन गर्ने जो उत्कट चाहना लिएर उहाँ जो हिँड्नुभएको छ, राम्रो नेतृत्व गरिरहनु भएको छ, त्यसको लागि म उहाँलाई सधैँ साधुवाद भन्न चाहन्छु। हामी छौँ तपाईँसँग। पार्टीमाथि आक्रमण भएको छ, मान्य रवि लामिछानेमाथि, पार्टीका सदस्य सभापतिमाथि प्रतिशोध साधिएको छ, तर हामी रक्ती भएर पनि डराएका छैनौँ। हामीलाई थाहा छ हिजो इतिहासमा यस्ता राजाका पालामा पनि, राणाका पालामा पनि, लोकतन्त्र आइसके पछाडि पनि यो खाले नयाँ शक्ति, नयाँ पुस्ता र नयाँ चेतनालाई निस्तेज पार्ने प्रपञ्च रचिन्छ, षड्यन्त्र गरिन्छ। हो, हामीले कति गर्न सक्थ्यौँ त्यो हामीलाई थाहा छैन। मैले अस्ति पनि पार्टी सभापतिज्यूलाई भने, हामीले कति गर्नु पर्थ्यो प्रयत्न गऱ्यौँ, भरपुर प्रयत्न गऱ्यौँ। डिपी अर्यालहरूले गरे, सन्तोष परियारहरूले गरे, विराज भक्तले गरे, स्वर्णिमहरूले गरे, मनिषहरूले गरे। हामीले जति सक्थ्यौँ त्यति गर्न नसक्यौँ पनि हुनसक्छ। तर कुरा के हो भने इटालीमा एकजना मुसोलिनी भन्ने शासक थिए, त्यसलाई फाँसीवादी, संसारमै फाँसीवादको उदाहरण दिँदा इटालीको त्यो मुसोलिनीको उदाहरण दिने गरिन्छ। अनि त्यति बेलै थिए इटालीमा अर्कै एकजना पत्रकार, दार्शनिक, मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्स्की भन्ने थिए। त्यो मुसोलिनी भन्ने मान्छेले, त्यो शासकले एन्टोनियो ग्राम्स्कीलाई के भन्यो भने, यो मान्छेको दिमागले काम गर्यो भने संसार खाइदिन्छ, यसको दिमागलाई 20 वर्ष जेल हालिदियो भने, र तिनलाई जेलमा हालियो। आज संसारभर एन्टोनियो ग्राम्स्कीले त्यो प्रिजनमा बसेर लेखेको नोट पढेर हामी आज संसार हेरिरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने, एउटा रवि लामिछानेलाई आक्रमण गर्दैमा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्तामा पुगेर कर्नर गर्दैमा, एउटा रवि लामिछानेले फैलाएका चेतनाहरूलाई बन्देज लाउन खोज्दैमा यो युगको चेतनालाई कसैले पनि, कुनै शासकले पनि रोक्न सक्दैन। यो कुरा चाहिँ हामीले बनाउनु लागेको छ। किनभने आजसम्म संसारमा जतिसुकै विज्ञानको कुरा गरोस्, जतिसुकै विकासको कुरा गरौँ, मान्छेको चेतनालाई बन्दी बनाउने त्यस्तो कुनै शास्त्र छैन, त्यस्तो कुनै विज्ञान छैन। यसर्थ रवि लामिछानेले सुरु गरेको यो विद्रोह, यो चेतना, यो लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक विधि पद्धतिबाट नै समाज रूपान्तरण हुन्छ भन्ने हाम्रो बुझाइ, यो आन्दोलन हामीले मात्र होइन, हामीभन्दा आउने पुस्ताले पनि यसलाई निरन्तर अगाडि लानेछन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ हो। यसर्थ आज जे जस्ता हल्ला बजारमा छन् त्यो हल्लाका पछाडि कृपया साथीहरू नदौडिनु हो। भएका हामीसँग विगतमा भएका 6वटा अरू संविधानभन्दा तुलनात्मक रूपमा यो संविधान जनताको पक्षमा छ, यो संविधान कमजोरहरूको पक्षमा छ, यो संविधान महिलाहरूको पक्षमा छ, यो संविधान दलितहरूको पक्षमा छ, यो संविधान मधेसीहरूको पक्षमा तुलनात्मक रूपमा भन्यो भने हामीले गर्ने भनेको योभन्दा अझ उत्कृष्ट संविधान ल्याउने हो, न कि यहाँभन्दा पछाडि फर्केर यो युगलाई, यो युगको चेतनालाई बैमानी गर्न पाइँदैन। त्यो हामी गर्ने छैनौँ साथीहरू। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन राजनीति गर्न खोजेको त्यो राजनीति के हो भन्ने कुरा हामीले जलेश्वरमा केही लेखेका छौँ, हाम्रो दस्तावेजमा प्रष्ट भनेको छ। जलेश्वरमा हामीले निकै मेहनत गरेर आजको युगलाई नेतृत्व गर्न सक्ने एउटा सामान्य विचारको उत्पादन गरेका छौँ। त्यसलाई राष्ट्रिय बेलामा हामीले 9-10 पेजमा विस्तारित गरेका छौँ। काम अझै धेरै गर्न बाँकी छ, गर्ने हो, हामी गर्नु नै भनेर आएको हो। पार्टीको महाधिवेशन गइरहँदाखेरि विचारका हिसाबमा, सिद्धान्तका हिसाबमा, सङ्गठनका हिसाबमा, कार्यक्रमका हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट र आज भएका नेपालमा भएका मौजुदा पार्टीहरू सबै पार्टीहरूभन्दा लोकतान्त्रिक, समावेशी, अग्रगमनकारी र प्रगतिशील पार्टी बनाउने हो। त्यसको लागि हामी अहोरात्र खटिनुपर्छ। पार्टी सभापतिमाथि जुन आक्रमण भएको छ त्यसको पनि मुकाबिला गर्नु छ, त्यससँग पनि जुझ्नु छ। एउटा व्यक्तिलाई सिङ्गो राज्य लागेर आज जुन हालत बनाएको छ, इतिहासले त्यसको पनि उचित समीक्षा गर्नेछ र इतिहासले त्यसको पनि लेखाजोखा गर्नेछ। ठिक छ, आज हामी कमजोर होला, आज हामीमाथि आक्रमणहरू गरेला, तर यसको जवाफ नदिकन आज रवि लामिछानेमाथि जुन आक्रमण गरेको छ ती पार्टीले त्यसको जवाफ नदिकन यो देशबाट भाग्न पाउँदैनन् भन्ने हाम्रो दावा हो। हामी त्यसको लागि सङ्घर्ष गर्छौँ। अन्त्यमा अब मैले संसदीय दलमा भएका केही कुराहरू राखेँ, समसामयिक राजनीतिक विषयमा केही कुराहरू राखेँ, पार्टीका आगामी कार्यक्रम, पार्टीका आगामी कुराहरू पार्टीका आदरणीय कार्यवाहक सभापतिज्यू यहाँ हुनुहुन्छ, उहाँले नै राख्नुहुनेछ। अब म ढिला नगरिकन समय पनि धेरै भइसकेको जस्तो लाग्छ, वक्ताहरू अझै हुनुहुन्छ। माननीय विराज भक्त श्रेष्ठज्यू मेरो पनि संसदीय दलको उपनेता हुनुहुन्छ, मेरो आदरणीय नेता, मेरो आदरणीय साथी र यो सङ्घर्षको एउटा सहयोगतालाई फेरि पनि यहाँले गर्नुभएको कर्मको लागि शुभकामना भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
अहिले अलिकति छोटो राजनीतिको विषयमा म छोटो छोएर निस्किहाल्छु, म लामो बोल्दिनँ। हामी एउटा ठुलो अहिले राजनीतिक व्यवस्था परिवर्तनतर्फ अग्रसर हुँदैछौँ, तर हामी कताकति फेरि कन्फ्युजनमा पऱ्यौँ कि भन्ने लागिरहेछ। एकतिर हामी लोकतन्त्र, जनप्रतिनिधि, उसको अकाउन्टेबिलिटी, उसको ट्रान्सपेरेन्सी सेलिब्रेट गर्नुपर्छ भनेर यहाँ जम्मा भइरहेछौँ। अर्कोतर्फ फेरि राजा चाहियो पनि भनिराखेका छौँ। त्यो कथाकथि सिद्धान्त त नै विरोधाभास भएन र एकाउन्टेबिलिटी खोज्ने, जनप्रतिनिधि मार्फत जवाफदेहिता खोज्ने, ट्रान्सपेरेन्सी खोज्ने, अनि फेरि राजा चाहियो भनेर हामीले के भन्नु खोजेको? हामीले नेपाली समाजमा ती प्रश्नहरू अलिकति गर्न पनि, क्रिटिकली सोच्न पनि बेला भएको छ जस्तो मलाई लाग्छ। र लामो समय अब संवैधानिकै मात्रै राजतन्त्र खोजेको हो भने त्यो त 46देखि 63मा हामीले प्र्याक्टिस गऱ्यौँ। संवैधानिक राजतन्त्र भनेको अहिलेको राष्ट्रपति जस्तो एक्टिभली केही नगर्ने राजतन्त्र हो। त्योभन्दा तल त पार्टीहरू नै हुन्छन्। पार्टीहरूले गरेको कामप्रति हाम्रो असन्तुष्टि हो नि होइन र? व्यवस्थाप्रति असन्तुष्टि हो र? राजा आउनुभयो भने पनि नेपाली काङ्ग्रेस एमाले माओवादीलाई भोट दिइराखेको दिनसम्म त हुने यही होइन। हाम्रो बाटो नबन्ने नै हो, हाम्रो धारामा खानेपानी नपाउने नै हो, हाम्रो शिक्षामा राजनीति हुने नै होइन र? पछि फन्डामेन्टली हामीले के खोजेको? मेरो बुझाइ, म जति बेला राजनीतिमा आएँ मैले के बुझेर म राजनीतिमा आएँ भने फन्डामेन्टली हाम्रो यो दशौंको व्यवस्था परिवर्तनको अभियानले हामीलाई कहीँ पुर्याएन। अब त हामीले व्यवस्थाभन्दा पनि जनताको अवस्था परिवर्तन गर्नु पर्यो। अवस्था भनेको के हो? शिक्षामा सुधार हुनु पर्यो। दशौं वर्ष पाठ्यपुस्तक पुग्दैन त्यो किताब पुग्यो नि त। 88 घन्टा लाग्थ्यो श्रम स्वीकृति लिनलाई। डिपी अर्याल मन्त्री भएपछि एउटा एपबाट 1 घन्टामा आयो नि त। त्यो अवस्था परिवर्तन खोजेको होइन र हामीले? अनि राजा पनि चाहिने, पार्टी पनि चाहिने, त्यही पार्टीलाई भोट दिने, अनि त्यो अवस्था परिवर्तन कसरी हुन्छ त? हामीले अलिकति क्रिटिकल डिपार्चर चाहिँ हाम्रो अवस्था परिवर्तन गर्ने हो भने के खोजेको त? हामीले केही मुद्दाहरू उठाएका छौँ। अस्थिरता भइराख्यो हाम्रो प्रणालीमा भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा हामीले पार्टी बनेको दिनदेखि उठाइरहेको मुद्दा हो। बरु त्यस्ता विषयहरूमा हामी गम्भीर भएर छलफल गरौँ न त। संसद सांसद मन्त्री नहुने व्यवस्थाको बारे छलफल गरौँ न त। 753वटा पालिका चाहिने हो कि होइन त्यसका बारे छलफल गरौँ न। झन्डै 550वटा प्रदेशका सांसद चाहिने हो कि होइन, हामीले त खारेज हुनुपर्छ भनेका छौँ। त्यस्तो विषयमा छलफल नगरेर हामी कता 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 फेरि कन्फ्युजनको बाटोमा गइरहेछौँ जस्तो लाग्छ मलाई। लाग्छ कि हामी व्यवस्था साँच्चै परिवर्तन खोजेको हो कि हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर नेपाली जनताको अवस्था परिवर्तन खोजेको हो, त्योतर्फ चाहिँ हामीले अगाडि ती दुईटा चोइसको बिचमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो बुझाइसँगै आजको यो कार्यक्रमले दिएको सन्देश पनि यदि सही जनप्रतिनिधिहरू रहनु भयो भने यो व्यवस्थाभित्र पनि विराजहरू, इमेजिन गर्नुहोस् न, 275जना विराजहरू यो संसदमा भए अथवा चाहिँ 20जना विराजहरूले यो देश चलाए भने सबैका गुनासोहरू रहलान् त? रहँदैनन् भन्ने हाम्रो दावा हो। र त्यही दावाका साथ म विराजजीलाई, हाम्रो जेठोबाटो सांसदलाई विशेष शुभकामना दिएर यहाँबाट बिदा हुन्छु। धन्यवाद।